प्राथमिकता दिएको छ र चियाबारी सौन्दर्यीकरण र अर्को प्रधानमन्त्री पार्क पनि हामीले त्यहाँ बनाएको छ। अलिकति यसपालि चाहिँ बजेट आएको छैन, गत वर्षको बजेटमा चाहिँ प्रधानमन्त्री पार्क पनि निर्माण गरेको छ, अलिकति बाटो बनेको छ। र अर्को बिजुलीको कुरामा चाहिँ पाण्डव तिमसिनाले प्रश्न राख्नुभएको थियो। त्यसको विषयमा चाहिँ 11 केबी लाइन ल्याउनको लागि चाहिँ 8 नम्बर वार्डका मान्छेहरूले साह्रै गलबादी गरेका थिए। अनि त्यो दमाई डाँडाबाट एउटा फिडर उता सन्दकपुर जाने, एउटा फिडर साकेजुङ ल्याउने भनेको थियो। साह्रै गलबादी गरेर पोल नै गाड्न नदिएर एकदम कसरत गर्नु पर्यो हामीले। त्यो अहिलेसम्म एउटा मान्छे मसँग भनौँ न तर्क परेर बोल्न पनि छाडेको छ। त्यस्तो गरेर गर्दा पनि अझै यो बिजुली चाहिँ सुधार भएको छैन। यसको विषयमा चाहिँ म कार्यालय प्रमुखलाई भोलि नगरपालिकामा बोलाएर म त्यसको कुरा के हुँदैछ भन्ने कुराहरू यहाँ अध्यक्षज्यूले सबै कुरा राखिसक्नु भएको छ। त्यो बारे मलाई धेरै कुरा याद छ, तर कसरी चाहिँ सुधार भएको छैन त्यो विषयमा म भोलि पाण्डव तिमसेनाजीलाई म उत्तर दिन्छु भोलि फेरि हाकिम साहबसँग सल्लाह गरेर। अर्को प्रश्न मेरो के आएको थियो अर्को? नेपालटार मङ्गलबारेको बाटो चाहिँ ठेक्का लागिसकेको छ। अब तर ठेक्का लाग्यो भनेर हामी चुप्प लागेर नबसौँ। यो बाटोले त सबैको गिदी मथिङ्गल खाएको छ। तपाईँ हामी उपभोक्ता पनि सजग हुनु पर्यो, उपभोक्ताले पनि खोइ गर्नु पर्यो। त्यहाँ निर्माण गर्नु थालिसकेपछि यो के भन्छ निर्माण व्यवसायीहरू अहिलेसम्म हामीले देखेका छौँ कि उत्तरदायी छैनन्, यिनीहरू राम्रो काम गर्दैनन्। हामीलाई त्यो विश्वास छ। जस्तो जुनसुकै बाटो पनि ठेक्का लिएर निर्माण व्यवसायीले राम्रो काम नगरेको हामीले पाइराखेका छौँ। त्यसको लागि चाहिँ तपाईँ हामी पनि जिम्मेवार हुनुपर्छ। जब निर्माण हुनु सुरु हुन्छ त्यति बेला तपाईँ हामी पनि लागौँ, किन यो बाटो यसरी भएन भनेर केही त जानिन्छ नि त। कति कति मसला कति हाल्नुपर्ने के सबै कुरा हामीलाई पनि याद हुनु पर्यो, याद गर्नु खोज्नु पर्यो। त्यसैले सबैजना सजग भयौँ, उपभोक्ता नै तातिनु पर्यो। यो बाटोको लागि चाहिँ साह्रै कथा मात्रै भयो।